एमाले, कांग्रेस, माओवादी, अझ भनौं केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायत नेताहरूको ध्यान तानिने गरी बिहिबार नेपालमा राजनैतिक गतिविधि देखियो र सम्भवतः यसले आगामी दिनमा ठूलो अर्थ राख्नेछ। खासगरी ओली, प्रचण्ड र देउवाको मनमा ढ्याङ्ग्रो ठोकिन थालेको अनुमान गर्न सकिन्छ। हो, थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेनजी अगुवा सुदन गुरुङले भेट्न गएको र त्यसपछि उनले दिएका प्रतिक्रियाले नेपाली राजनीतिमा राम्रै छाल ल्याउने देखिन्छ। सुरुमा यो भेट किन महत्त्वपूर्ण छ त्यो बुझौँ। आगामी फागुन 21 गतेका लागि घोषणा गरिएको प्रतिनिधि सभा निर्वाचनका लागि यति बेला राजनैतिक दलहरू तयारीमा जुटिसकेका छन्। चुनावमा आफू कसरी बलियो हुनेदेखि अस्तित्व जोगाउनेसम्म उनीहरूका ध्यान स्पष्टसँग देखिन्छन्। त्यसै कारण पछिल्लो समय दलहरूबीच एकीकरण र एकता भइरहेको छ। धेरै दलहरू मिलिरहेका छन्। दलहरू मिल्दा जनमत ठूलो हुने र चुनाव जित्न सजिलो हुने विश्वास उनीहरूको छ। यति बेला अन्य पार्टीसँग नमिलेका ठूला पार्टी भनेका काङ्ग्रेस र एमाले मात्र हुन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा प्रतिनिधि सभाका यी दुई ठूला दल सत्तामा थिए। ठूला पार्टीका ठूला नेताहरूले दशकौंदेखि सत्तामा रहँदा पनि देशलाई निकास दिन नसकेको भन्दै उनीहरूलाई विदा गर्नुपर्ने सङ्केत जेनजीहरूको थियो। उनीहरू र उनीहरूसँग जोडिने व्यक्तिमाथि भ्रष्टाचारको अनुसन्धान हुनुपर्ने माग त सधैँ थियो। जेनजी आन्दोलनपछि प्रमुख दलहरूभित्र पुराना नेताहरू विदा हुनुपर्ने माग चर्को बन्यो। नेपाली काङ्ग्रेसमा देउवा र तत्कालीन माओवादी केन्द्रमा प्रचण्डले अब नेतृत्व छाड्ने बताए पनि पुराना नेताहरूलाई नेतृत्वबाट विदा नगरेसम्म चुनाव जित्न गाह्रो हुने काङ्ग्रेस, माओवादी, एमाले भित्र रहेका एउटा ठूलो समूहको बुझाइ छ। हाम्रो शासन प्रणालीमा सत्ता चलाउन कम्तीमा चुनावमा भाग लिनुपर्छ। चुनावमा भाग लिएर मात्र हुँदैन। प्रतिनिधि सभामा कम्तीमा 51% सिट जित्ने अर्थात् 138 सिट जिते मात्रै त्यसले एक्लै सरकार बनाउन पाउँछ। जेनजीहरू भदौ 23 र 24 गतेको आन्दोलन 84मा हुनुपर्ने चुनाव 82मा गर्नका लागि मात्र नभएको बताइरहेका छन्। सबै भ्रष्टाचारको अनुसन्धान हुनुपर्ने, सुशासन कायम हुनुपर्ने उनीहरू बताइरहेका छन्। जेनजी आन्दोलन भइरहेका बेला तत्कालीन प्रधानमन्त्री केपी ओलीले राजीनामा दिएका थिए। त्यसपछि जेनजीहरूलाई सरकार बनाउन आह्वान गरियो। उनीहरूले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनाए। यो सरकारको तीन चारवटा काम स्पष्ट थिए। पहिलो, आन्दोलनमा दमन र कानुन विपरीत गतिविधि गर्नलाई कारबाहीको दायरामा ल्याउने। दोस्रो, भ्रष्टाचारको अनुसन्धान गर्ने र तेस्रो, प्रतिनिधि सभा निर्वाचन गर्ने। यति बेला जेनजीहरू अन्तरिम सरकार चुनाव गराउन मात्र केन्द्रित भएको भन्दै सरकारलाई गाली गरिरहेका छन्। जेनजी आन्दोलनका आन्दोलनकारीहरूलाई पक्राउ गरेको तर गोली चलाएर जनताको ज्यान लिनेलाई व्यवस्था गरिरहेको भन्दै सरकारले उल्टो बाटो हिँडिरहेको बताइरहेका छन्। त्यही कारण सुदन गुरुङ लगायत केही जेनजीहरू अहिलेकै अवस्थामा चुनाव हुन नदिने धम्की दिँदै आएका थिए। सुदन गुरुङका पछिल्ला गतिविधिहरूले भने उनी नरम बन्दै गएको सङ्केत गरेको छ। चुनावले मात्र देशलाई राजनैतिक निकास दिन सक्ने र जनताका मागहरूलाई प्रतिनिधि सभामा पुगेर सम्बोधन गर्न सकिने रक्षा बम लगायत केही जेनजी अगुवाहरू पहिलेदेखि बताउँदै आएका थिए। सायद चुनावको विकल्प नभएको र चुनावको परिणामले थुप्रै मागहरूलाई सम्बोधन गर्न सकिने बुझाइ जेनजीहरूबीच बढेको यति बेला अनुमान गर्न सकिन्छ। एक दुईजनाले चुनाव जितेर हुन्न, सरकार बनाउन कम्तीमा 138 जनाले जित्नुपर्छ। सायद यो सबैले बुझेका छन्। अन्य अवस्थामा दलहरूबीच गठबन्धन गर्नुपर्छ सरकार बनाउन। पुराना पार्टीलाई त त्यो सजिलो छैन भने नयाँ पार्टीलाई कति गाह्रो छ त्यो सहजै अनुमान गर्न सकिन्छ। त्यसैले यति बेला पुराना दलहरूबाट देशले निकास पाउन नसक्ने भन्दै वैकल्पिक शक्तिहरू एक ठाउँमा आउन थालेका छन्। पछिल्लो समय वैकल्पिक शक्तिका रूपमा नयाँ दलहरू दर्ता हुने क्रम पनि ह्वात्तै बढेको थियो। पछिल्ला राजनैतिक गतिविधिहरूले वैकल्पिक राजनैतिक शक्तिहरू एक ठाउँमा आउन सक्ने र चुनावमा ठूला दललाई काउन्टर दिन सक्ने अनुमान गर्न सकिन्छ। गत चुनावमा 21 सिट जितेर तहल्का मचाएको रासोपाले वैकल्पिक राजनैतिक शक्तिहरूसँग एकताका लागि समिति नै बनाएर काम गरिरहेको छ। केही दिन अघि मात्र उसले विवेकशील साझा पार्टीसँग एकता गरेको थियो। यति बेला कुलमान घिसिङ, बालेन र केही जेनजी अगुवाहरूले कसलाई समर्थन गर्छन् बडो चासोपूर्वक हेरिँदै आएको थियो, किनभने जेनजी आन्दोलनपछि यी नामहरूको पक्षमा नाराबाजी हुँदै आएको छ। आन्दोलनको म्यान्डेटलाई उनीहरूले सम्बोधन गर्न सक्ने अपेक्षा भइरहेको छ। यसबीचमा कुलमान घिसिङको अगुवाईमा उज्यालो नेपाल भन्ने पार्टी दर्ता भइसकेको छ। उनले केही दिन अघि बालेनसँग भेटेका पनि थिए र आफूलाई उनको समर्थन भएको बताउँदै आएका छन्। बालेनले आफू पार्टी खोल्ने घोषणा गरेका छैनन्। उनी त्यसतर्फ इच्छुक नभएको पनि उनका निकटहरू बताउँछन्। यसबीचमा कुलमान र रविको पार्टी मिलेको अवस्थामा बालेन समर्थन गर्न तयार भएको भन्ने खालका पनि समाचारहरू आइरहेका छन्। यस विषयमा बालेन पक्षले औपचारिक रूपमा केही बताएको छैन, तर केही दिन यता जेनजी अगुवा मिराज ढुङ्गनाको फ्यान पेजमा आइरहेका तस्बिरहरूले मुख्य जेनजी अगुवाहरूले रविको पार्टीलाई समर्थन गर्ने सङ्केत गरिरहेको थियो। रासोपाको झण्डालाई पृष्ठभूमिमा राखिएका ती तस्बिरहरूमा मिराज, सुदन, प्रवेश दाहाल जस्ता जेन्जी अगुवाहरूलाई देख्न सकिन्छ। ती तस्बिरहरू फोटोसप गरेर बनाइएका हुन् भनेर भन्न सकिने थुप्रै आधारहरू छन्, तर मिराज ढुङ्गानाले आफ्ना कुराहरू यही फ्यान पेज मार्फत बाहिर ल्याइरहेकाले उनले किन त्यसो गरे त्यो अर्थपूर्ण रूपमा बुझ्न सकिन्थ्यो। यही पृष्ठभूमिमा बिहिबार दिउँसो सुदन गुरुङले फेसबुक मार्फत आफू रवि लामिछानेलाई भेट्न जान लागेको बताएका थिए। त्यति मात्र होइन, उनले कुलमान घिसिङ र बालेनबीच एकता भएको पनि उल्लेख गरेका थिए। चुनावका लागि रवि लामिछाने, कुलमान घिसिङ र बालेनलाई एक ठाउँमा ल्याउने आफ्नो जिम्मेवारी भए जसरी उनले त्यहाँ लेखेका छन्। रवि लामिछानेलाई भेटेर बाहिर निस्किएपछि उनले मुख्यतया दुईवटा कुराहरू राखे। पहिलो, प्रमुख दलहरूले रवि लामिछानेलाई षड्यन्त्र गरेर जेल पठाएका हुन्। राम्रो गर्न खोज्नेलाई त्यस्तै हुने गरेको भन्दै उनले अहिले रवि पक्षको टार्गेटमा आफू रहेको पनि भन्न भ्याए। दोस्रो चाहिँ जेन्जीहरूले उठाएका मागलाई अब रासोपाले आफ्नो एजेन्डा बनाउनेछ। रवि लामिछानेले त्यसो भनेको भन्दै सुदनले बाहिर आएर सुनाए। सुदनले रविलाई भेट्न जानु अघि सामाजिक सञ्जालमा लेखेको कुरा र उनलाई भेटेर निस्किएपछि बाहिर आएर बताएका विषयले यति बेला वैकल्पिक राजनीतिक शक्तिका रूपमा रवि, कुलमान, बालेन एक ठाउँमा आउन सक्ने बलियो सङ्केत गरेको छ। त्यस्तो शक्ति जसलाई जेन्जी आन्दोलनपछि सबैभन्दा बढी चर्चामा रहेका जेन्जी अगुवाहरूको समर्थन रहनेछ। अब यो एकता कसरी अगाडि बढ्छ वा बढ्दैन, नेपाली राजनीतिमा आगामी दिनमा निकै चासोपूर्वक हेरिनेछ।